साथीहरू नमस्कार। आज हामी सुरुवात गर्दैछौँ एक अनमोल शास्त्रीय सूत्र चाणक्य नीति। चाणक्यले भनेका छन्, पैसा जीवनको आवश्यक अङ्ग हो, तर यसलाई सही ठाउँमा खर्च गर्नु अझ बुद्धिमानी हो। आजको भिडियोमा हामी चाणक्य नीति अनुसार यस्ता तीन प्रमुख क्षेत्रका बारेमा चर्चा गर्नेछौँ जहाँ पैसा खर्च गर्दा जीवनमा साँचो सफलता र समृद्धिमिल्छ। चाणक्य भन्छन्, सबैभन्दा पहिलो र महत्त्वपूर्ण स्थान हो शिक्षा र ज्ञान। पढाइ, सिप, तालिम, किताब, गुरुको मार्गदर्शन, नयाँ सिप सिक्न खर्च गरिएका रकम कहिल्यै बेकार हुँदैनन्। चाणक्यको भनाइ छ, ज्ञानमा खर्च गरिएका पैसा सदैव दोब्बर भएर फर्कन्छन्। आज कुनै पनि रोजगार, व्यापार वा व्यक्तिगत विकासका लागि गरेको लगानी कहिल्यै डुब्दैन। तसर्थ डर र सङ्कोच छोडौँ। विद्यालय, कलेज, अनलाइन कोर्स, किताब, आफ्नो छोराछोरीको शिक्षा, सिपमा खुलेर खर्च गरौँ। दोस्रो महत्त्वपूर्ण स्थान स्वास्थ्य। चाणक्य भन्छन्, स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो। कतिपटक हामी उपचार, चेकअप, पौष्टिक खाना वा फिटनेसमा खर्च गर्न कन्जुस्याइँ गर्छौँ, तर जब शरीर नै अस्वस्थ हुन्छ, कमाएको पैसा उपचारमा सकिन्छ। तसर्थ व्यायाम, पौष्टिक खाना, स्वास्थ्य सुरक्षा, इन्सुरेन्स, उपचार र मानसिक शान्तिमा पैसा खर्च गर्दा पछुताउनु पर्दैन। स्वस्थ शरीर भए मात्रै जीवन रमाइलो हुन्छ। तेस्रो महत्त्वपूर्ण स्थान समाजसेवा, दान र सत्कर्म। चाणक्यले भनेका छन्, समाजमा नयाँ कुरा सिर्जना, सत्कर्म, दान, धर्म वा शुभ कार्यमा खर्च गरिएको धन सपनामा मात्र होइन, व्यवहारमा पनि दोब्बर भएर फर्कन्छ। आफूभन्दा कमजोर, असहाय, गरिब, रोगी वा समाजको हितका लागि खर्च गर्दा प्राप्त हुने सन्तोष, इज्जत, आशीर्वाद, सामाजिक इज्जत नै असली सम्पत्ति हो। त्यसैले धर्म, दान, समाज कल्याणको काम, सत्कर्म वा सृष्टिमा भलाइको लागि खुलेर खर्च गर्नुहोस्। संक्षिप्तमा भनौँ भने चाणक्य नीति अनुसार शिक्षा, स्वास्थ्य र सत्कर्ममा खर्चिएको पैसा कहिल्यै बेकार जाँदैन। यी तीन ठाउँमा खर्च गरौँ र जीवनलाई बनाऊ साँचो अर्थमा समृद्ध र सुखी। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी चाँडै फेरि फर्कन्छौँ अर्को ज्ञान सन्देश लिएर।